आज माता सतीदेवी सबैले अपमान गरे तर आमाले सम्मान गरे पछाडि माता सतीदेवी ती अपमानलाई बिर्सिदिनु भयो। अरूले मलाई के भने भन्ने कुरालाई बिर्सिनु भयो। आमाले माया गरे पछाडि खुसी भएर यज्ञशालामा जानुभयो, जहाँ चाहिँ यज्ञ हुँदै थियो। यज्ञशालामा गएर हेर्नुहुन्छ सबै देवताहरूको लागि भाग राखिएको थियो, तर त्यो यज्ञशालामा अरुद्र भागम, भगवान भोलेनाथको लागि, शिवजीको लागि चाहिँ त्यहाँ भाग राखिएको थिएन। सबै देवताको भाग छ तर भगवान शिवजीको भाग थिएन। तब त्यो दृश्यलाई देखे पछाडि आज ती भगवती माता सती देवीले उग्र चण्डीको रूपलाई धारण गर्नुभयो, क्रोधित हुनुभयो। आमाहरूले सबै प्रकारको अपमानलाई सहनुहुन्छ तर आफ्नो श्रीमानको अपमानलाई सती नारीले कहिले पनि सहन सक्दिनन्। जो पतिव्रता नारी हुन्छन्, जो सच्चा नारी हुन्छन्, आफ्नो पतिलाई नै भगवान मान्ने नारीले आफ्नो श्रीमानको अपमानलाई सहन सक्दिनन्। आज माता सतीदेवीले पनि शिवजीको भागलाई नदेखे पछाडि मेरो स्वामीको यत्रो ठुलो अपमान गएर दक्ष प्रजापतिलाई माता सतीदेवी भन्न थाल्नुभयो, पिताजी आज मलाई हजुरकी छोरी हो भनेर भन्दा पनि मलाई आज लाज महसुस भएको छ। जुन भगवान शिवजीको शिव भन्ने दुई अक्षरलाई जपेर भक्तहरू यो भवसागर तरेर भगवानको दिव्य लोक जान्छन्, जुन भगवान शिवजीको यो संसारमा कोही पनि शत्रु छैन, त्यस्ता भगवान शिवलाई तपाईँ आफ्नो शत्रु मान्ने, त्यस्ता भगवान भोलेनाथलाई तपाईँ आफ्नो शत्रु मान्ने। आज मेरो यो शरीर जुन छ हजुरको रक्तद्वारा बनेको यो शरीर अब म त्याग गरिदिन्छु। शिवद्रोही, शिवजीको विरोध गर्ने, शिवजीको बारेमा नराम्रो भन्ने मनुष्यको रक्तद्वारा, शक्तिद्वारा बनेको यो मेरो जुन शरीर छ, अब यो शरीरलाई नै म त्याग गरिदिन्छु। अब यो मेरो शरीर तपाईसँग कहिले पनि जोडिने छैन। यदि आज म कैलाश फर्केर गएँ भने नि मेरो स्वामी भगवान भोलेनाथले मलाई के भन्नुहुन्छ? मलाई दाक्षायणी, हे दक्षकी छोरी भनेर बोलाउनुहुन्छ। तर शिवजीको विद्रोह गर्ने, शिवजीलाई शत्रु मान्ने म त्यो दक्षकी छोरी हुँ भन्न चाहन्न। अब म यो दक्षको रक्तद्वारा बनेको शरीरलाई नै त्यागिदिन्छु भन्दै भगवान भोलेनाथलाई याद गर्नुभयो, स्वामी हजुरले त नजाऊ, अपमान हुन्छ भनेर भन्नुहुँदै थियो, तर हजुरको वचनलाई काटेर आज म गएँ, आज हजुरको अपमानलाई मैले सहन सकिनँ। हे पतिदेव, अब म यो शरीरको त्याग गर्दैछु, मलाई क्षमा गरिदिनु होला भन्दै शिव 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 भन्दै त्यही यज्ञ कुण्डको समीपमा माता सतीदेवीले आफ्नो शरीरको परित्याग गरिदिनु भयो। शिव शङ्कर भगवानको। जब माता सतीदेवीले शरीरको परित्याग गर्नुभयो, यो कुरो दौडिँदै गएर नारद मुनिले भगवान भोलेनाथलाई सुनाइदिनु भयो। भगवान भोलेनाथ त आफ्नी पत्नीको अपमान भएको र आफ्नी प्राणवल्लभा सतीले शरीरको परित्याग गरेको कुरो थाहा पाउने बित्तिकै तुरन्तै भगवान भोलेनाथले पनि आफ्नो शिरको जटालाई निकालेर भुइँमा ड्याम्म पछार्नुभयो। जब भूमिमा पछार्नुभयो त्यहाँबाट त झर र र र र र अग्निको ज्वाला लिएर हातमा त्रिशूल बोकेर त्यहाँबाट वीरभद्र प्रकट हुनुभयो। बोलिए वीरभद्र भगवानको। हात जोडेर भन्नुभयो, तम किम करोमि, हे भूत भावन भोलेनाथ, किम करोमि भन्नुभयो, के गरौँ म? तब भगवान भोलेनाथ भन्नुहुन्छ, हे वीर ते भद्रम, हे वीर तिम्रो कल्याण होस् भन्नुभयो। तब उसको नाम भयो वीरभद्र। जाऊ गएर दक्षम सयज्ञम जही, दक्ष प्रजापतिको यज्ञलाई तहस नहस बनाइदेऊ भनेर आदेश दिए पछाडि त भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनी बेतालहरूलाई साथमा लिएर वायुको समान वेग लिएर यज्ञशालामा जानुभयो। अब त्यो यज्ञशालामा गएर कसैले यज्ञशालामा लगाएका बाँस भाँच्न थाले, कसैले कदली स्तम्भ यस्तै कोलाका रुखहरू लगाउनु भएको रहेछ, उखाल्दै फ्याँकिदिन थाले। कसैले यज्ञशालामा राखेको कलशका भाँडाहरूलाई टिप्दै फ्याँकिदिन थाले। भूत प्रेतले गएर बल्दै गरेको अग्निमा गएर मलमूत्रको परित्याग गरिदिए। ठुलो ठुलो भाँडामा मिठा मिठा पकवान खीर पकाइएको रहेछ। नाक बन्द गरेर गङ्गा नदीमा, सप्तकौशिकी नदीमा डुब्की लगाए जस्तै खीरमा त हर हर गङ्गे भन्दै डुब्की लगाउन थाले भूतहरूले त। कसैको दारी उखालिदिए, कसैको आँखा निकालिदिए, कसैको दाँत भाँचिदिए, कसैको हात भाँचिदिए, अङ्ग भङ्ग गर्दै देवताहरूलाई भूत प्रेतले। अनि दक्ष प्रजापति जसले भगवान शिवजीको निन्दा गरेको थियो, त्यो दक्षको शिरलाई वीरभद्रले काटेर यज्ञशालामा लगेर, यज्ञकुण्डमा लगेर स्वाहा गरिदिनु भयो शिवशङ्कर भगवानको। यसरी स्वाहा गरिदिए पछाडि गए भगवान शिवजीको जय जयकार लगाउँदै कैलाश पर्वत। तब भगवान भोलेनाथ त्यहाँ आउनुभयो। अनि आएर भगवान भोलेनाथले माता सतीदेवीको त्यो मृत देहलाई, शरीरलाई काँधमा बोकेर सतीको वियोगमा भगवान भोलेनाथ सारा विश्व ब्रह्माण्डमा विचरण गर्नुभयो। भगवान भोलेनाथले नि माता सतीलाई यति प्रेम गर्नुहुन्थ्यो, यति माया गर्नुहुन्थ्यो, यति स्नेह गर्नुहुन्थ्यो। आज सतीको वियोगमा भगवान भोलेनाथ पागल झैँ, बौला झैँ भएर मेरी सती, मेरी सती, मेरी सती भन्दै काँधमा सतीको देहलाई बोकेर सारा विश्व ब्रह्माण्ड भगवान भोलेनाथ विचरण गर्नुहुँदैछ। कल्पना गर्नुहोस् त कति प्रेम रहेछ। यो संसारका जति पनि श्रीमान श्रीमतीको सम्बन्ध छ नि, जीवित छौन्जेलसम्मको मात्रै सम्बन्ध हो। मर्ने बित्तिकै श्रीमती पनि डराउँछिन् स्पर्श गर्नलाई, श्रीमतीले पनि पर पर सारिदिन्छिन्। तर भगवान भोलेनाथ त धन्य हुनुहुन्छ, आफ्नी मरेकी प्राण गइसकेकी आफ्नी श्रीमतीलाई पनि काँधमा बोकेर सारा संसारभरि भगवान हिँड्नु हुँदैछ। त्यस्तो प्रेम थियो क्या श्रीमतीलाई प्रेम त्यसरी गर्नु अरे श्रीमानले। आज भगवान भोलेनाथ हिँड्नुहुँदै थियो, पछि गएर माता सतीदेवीको शरीरका अङ्ग प्रत्यङ्गहरू पतन भए। पतन भए पछाडि जहाँ जहाँ शरीरको अङ्ग झरो त्यहीँ त्यहीँ शक्तिपीठ उत्पन्न भयो। अनि भगवान भोलेनाथ गएर दिव्य कैलाशमा गएर विराजित हुनुभयो। जहाँ जहाँ माता सतीदेवीको अङ्ग झरो नि, जस्तै हजुरहरूले देख्नुभएको होला काठमाडौँमा गुह्येश्वरी छ। गुह्येश्वरी जहाँ गुह्य कम्मरको भाग प्रकट पतन भयो त्यहाँ अब गुह्येश्वरी प्रकट भइन्। जहाँ दाँत झरो त्यहाँ चाहिँ दन्तकाली प्रकट भइन्। कहाँ छिन् त दन्तकाली भन्नुहोस् त? धरानमा। जहाँ जिब्रो पतन भयो त्यहाँ बागेश्वरी प्रकट भइन्। कहाँ छिन्? नेपालगञ्जमा, हैन? यसरी जहाँ जहाँ जुन जुन अङ्ग पतन भयो त्यहीँ त्यहीँ अनेक प्रकारका देवीका शक्तिपीठहरू उत्पन्न भए। भगवान भोलेनाथ गएर अब प्रभु रामको ध्यानमा मग्न हुनुभयो। शिवशङ्कर भगवानको। कैलाश पर्वतमा गएर भगवान रामचन्द्रको ध्यानमा मग्न हुनुभयो। तब यता देवताहरू कसैको दाँत छैन, कसैको आँखा छैन, कसैको दारी छैन, कसैको त टाउकै छैन। गए ब्रह्माजीको शरणमा अनि ब्रह्माजीसँग गएर बिन्ती बिसाए, प्रभु हाम्रो त दाँत छैन, आँखा छैन, दारी छैन, हामीलाई त दाँत पनि चाहियो, आँखा पनि चाहियो, दारी पनि चाहियो। लोहिन भनेर ब्रह्माजी महाराजले सबै देवताहरूलाई लिएर उनै भगवान भोलेनाथको शरणमा कैलाशमा जानुभयो। सबैले गएर भगवान भोलेनाथको कैलाश पर्वतमा गएर दिव्य स्तुति गाए। अनि भगवान भोलेनाथले भन्नुभयो, देवताहरू हजुरहरू के कति कामले यो कैलाश पर्वतमा पाल्नुभयो भन्दा, प्रभु हजुरलाई नबोलाएको यज्ञमा जाँदा आज हेर्नुहोस् त कसैको दाँत छैन, कसैको आँखा छैन। प्रभु हामीलाई दाँत पनि चाहियो, आँखा पनि चाहियो भने पछाडि भगवानले सबैको व्यवस्था मिलाइदिनु भयो। अब यहाँ दाँत किन झारिदिनु भयो, दारी किन उखालिदिनु भयो, आँखा किन निकालिदिनु भयो, यो सबैको केही न केही कारण छ। दारी किन उखालिदिनु भयो त भन्दा जब दक्ष प्रजापतिले माता सती देवीलाई गाली गर्दै थिए त्यस बेलामा भृगु नाम गरेका ती ऋषि चाहिँ दारीमा हात लगाएर यसो यसो खुसी हुनुहुँदो रहेछ। हेर्नुहोस् है, सती देवीलाई दक्षले गाली गर्दैछ, उहाँ चाहिँ दारीमा हात लगाएर ठिक्क परो ठिक्क परो भन्नेको चाहिँ दारीमा पक्रेर दारी नै राधे राधे बनाइदिनु भयो। अनि दाँत किन भाँचिदिनु भयो भन्दा पुखा नाम गरेको देवताको दाँत भाँचिदिनु भएको थियो। दक्षले माता सती देवीलाई गाली गर्दै थियो, ऊ चाहिँ दाँत देखाइ देखाइ हाँस्दो रहेछ। दाँत देखाएर हाँस्नेको दाँतै भाँचिदिनु भयो। आँखा किन निकालिदिनु भयो त भन्दा आँखा घुमाई घुमाई ठिक्क पर ठिक्क पर भन्नेको चाहिँ आँखै निकालिदिनु भयो। अनि टाउको किन काटिदिनु भयो दक्षको भन्दा जुन टाउकोले भगवान शिवजीको निन्दा गरेको थियो, जुन मुखले, त्यो टाउकै काटेर यज्ञमा स्वाहा गरिदिनु भयो। प्रभु हामीलाई त सबै कुरो चाहियो भने पछाडि भगवान भोलेनाथले के भन्नुभयो भन्दा पुखा बुढेसकालमा त एक दिन न एक दिन त दाँत राधे राधे हुन्छ, हुन्छ हुँदैन? जति नै विराटनगरमा गएर लगाए पनि एक दिन न एक दिन त जान्छ। भगवानले दिए जस्तो बलियो त हुन्छ हुँदैन नि त। आज नभए भोलि, भोलि नभए पर्सि दाँत त भाँचिएर जान्छ। त्यसै कारणले गर्दा बाबु दाँत बिना पनि बाँच्न सकिन्छ भन्नु। कसरी बाँचिन्छ त भन्दा आजदेखि उपरान्त तिमीले चाहिँ पिष्टभू अर्थात् सातु खानु भनिदिनु भयो। के खानु भन्नुभयो अरे? सातु खानलाई दाँत चाहिन्छ त? सुलु सुलु निले भइगयो नि के को दाँत नसा। गुरु भक्तवत्सल भगवानको। त्यसैले दाँत नभएकाले आजदेखि सातु खानु भन्नुभयो। आँखा नभएकाले के गर्नु? आँखा नभएकाले मित्रको आँखाले हेर्नु भन्नुभयो। अब प्रभु छोरा मान्छेको दारी छैन भने सुहाउँदैन, दारी चाहिँ दिनुहोस् भनेर भन्दा कहाँबाट ल्याएर दारी दिने? एउटा बोकाको दारी रहेछ, बोकाको दारी हुन्छ हुँदैन? च्वात्त बोकाको दारी निकालेर लगेर ट्याप्प चिउँडोमा टाँसिदिएर बोके दारी बनाइदिनु भयो। त्यसैले तिनै भृगु ऋषिका वंशमा जति पनि जन्मिए तिनीहरूको चाहिँ यता गालातिर चाहिँ दारी आउँदैन अरे, चिउँडोमा मात्रै बोके दारी बनाइदिनु भयो भक्तवत्सल भगवानको। अब त सबैले केही न केही पाए। दक्ष प्रजापतिको टाउको काटिएको छ, तिनलाई पनि जीवित गरिदिनुहोस् भने पछाडि जानुभयो यज्ञशालामा। यज्ञशालामा गएर हेर्नुभएको त ससुरा बुवा त लडिराख्नु भएको छ, शिर छैन शरीर मात्रै लडिएको छ। के गर्ने, कसरी जीवित गर्ने त भन्दा लु जाओ, जसको टाउको भेट्छौ त्यसैको टाउको लिएर आओ भनेर भगवान शिवजीले पठाउनु भयो। खोज्दै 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 जाँदा त एउटा अजा, अजा भनेको बाख्रो, बोकाको एउटा टाउको भेटे। त्यही बोकाको टाउकोलाई दक्षिणपट्टि फर्काएर लगेर ठ्याट्ट घाँटीमा जोडिदिनु भयो। रक्षण मन्त्र पढेर यसो जल छर्किनु भएको त जुरुक्कै बोकाको टाउको लागे पछाडि त उठो दक्ष प्रजापति अनि बोल्न थालो। अब बोका कसरी बोल्छ? बम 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 गर्दै भगवान शिवजीको स्तुति गायो शिवशङ्कर भगवानको।
जय हो।
त्यही दक्ष प्रजापतिले बम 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 भन्दै भगवान शिवजीको स्तुति जब गायो, बम बम भनेको सुने पछाडि त भगवान शिवजी पनि मुस्कुराउन थाल्नुभयो, खुसी हुनुभयो क्या, हाँस्नुभयो। देवताहरूले यो दृश्यलाई देखे, ओहो हाम्रो प्रभु त बम बम भन्दा पो खुसी हुनुहुँदो रहेछ। आजदेखि उपरान्त शिवजीको मन्दिरमा जाँदा शिवजीको भजन गाउँदा हामी पनि बम बम भनेर शिवजीलाई खुसी बनाउने भनेर त्यही दिनदेखि बम बम भोले बोल बम, बम बम भोले बोल बम भन्ने चलन त्यही दिनदेखि शुभारम्भ भयो। बुझ्नुभयो नि? त्यो दक्षले बोकाको टाउको लागेर बम बम भनेकाले गर्दा बम बम भोले भन्ने चलन छ कि छैन? हजुरहरूको मन्दिर जाँदा भन्ने गरेको छ कि छैन? छ? बोल्नु भएन, छैन कि क्या हो? छैन? राम राम। अब छैन भने अबदेखि सुरु गर्नु पर्यो। अब दक्ष प्रजापति जीवित भए पछाडि फेरि यज्ञ प्रारम्भ भयो। यज्ञ गर्दै जाँदा यज्ञ कुण्डबाट स्वयं यज्ञ नारायण भगवान प्रकट हुनुभयो। यज्ञ नारायण भगवानको सबै देवी देवता नाग गन्धर्व अप्सरा किन्नर सबैले भगवानको स्तुति गाए।
जय हो।
तब भगवानले सबै देवताहरूलाई ब्राह्मणहरूलाई बोलाएर सम्झाउनु भयो, हे देवता हो, ममा र भगवान शिवजीमा कुनै पनि प्रकारको भेद छैन। यदि मेरो भक्त भएर भगवान विष्णु के भन्नुहुँदैछ, मेरो भक्त वैष्णव भएर यदि कसैले भगवान शिवजीको निन्दा गर्छ भने शिवजीको निन्दा गर्ने मनुष्यले नरक जानुपर्छ भनेर लेखिएको छ। भगवान भन्नुहुन्छ मेरो जतिसुकै ठुलो भक्त किन नहोस्, जतिसुकै मेरो नाम किन नजपोस्, जतिखेर पनि नारायण नारायण भनेको भने गर्छ, जतिखेर पनि कृष्ण कृष्ण विष्णु विष्णु भनेको भने गर्छ, तर भगवान शिवजीको चाहिँ निन्दा गर्छ भने सयाति नरकम ध्रुवम, त्यसले निश्चित रूपमा नरक जानुपर्छ भनेर लेखिएको छ। त्यसै कारणले गर्दा विष्णुको भक्त भएर वैष्णव भएर कहिले पनि भगवान शिवजीको निन्दा नगर्नु र शिवजीको भक्त भएर कहिले पनि वैष्णवहरूको निन्दा नगर्नु। जसले भगवानको निन्दा गर्नुहुन्छ नि, जतिसुकै दान, जतिसुकै धर्म, जतिसुकै कर्म गरे पनि उसले भगवानको लोक पाउँदैन, त्यसले नरकमै जानुपर्छ भनेर प्रष्ट भगवानले नै भन्नुभएको छ। अझ भगवान विष्णु त के भन्नुहुन्छ, मेरो भक्ति चाहने मनुष्यले भगवान कृष्णमा हाम्रो मन लागोस्, भगवान विष्णुमा, भगवान नारायणमा हाम्रो मन लागोस् भन्ने मनुष्यले भगवान शिवजीको भक्ति गर्नु। शिवजीको जति धेरै भक्ति गरिन्छ त्यति धेरै भगवान विष्णुमा, भगवान नारायणमा मन लाग्छ। भगवानले यो कुरो शास्त्रमा वर्णन गर्नुभएको छ। भगवान भन्नुहुन्छ शङ्कर भजन बिना नर भगति न पाई मोर। भगवान भन्नुहुन्छ शङ्करको भजन नगरिकन त, शिवजीको भजन नगरिकन, भक्ति नगरिकन कसैले पनि मेरो भक्ति प्राप्त गर्न सक्दैन। ल हेर्नुहोस्, त्यसै कारणले गर्दा कहिले पनि भगवान शिवजीको निन्दा नगर्नु, शिव भक्त भएर विष्णुको निन्दा नगर्नु र विष्णु भक्त भएर शिवजीको निन्दा कहिले पनि नगर्नु है भनेर भन्नुभयो। जस्तै हाम्रा हातमा यी पाँचवटा अम्लाहरू छन्, यी पाँचवटा अम्ला मध्येमा जुन अम्लालाई काटे पनि त्यति नै पीडा हुन्छ, हुँदैन हामीलाई? हुन्छ नि? हो, त्यसरी नै भगवान विष्णुको निन्दा गर्दा भगवान शङ्करलाई पीडा हुन्छ, शङ्करको निन्दा गर्दा भगवानलाई पीडा हुन्छ। किन भन्दा भगवान शङ्कर र भगवान विष्णुमा कुनै पनि प्रकारको भेद छैन। शिव भनेकै विष्णु हुन्, विष्णु भनेकै शिव हुन्। भेद दृष्टि राख्नु हुँदैन। अज्ञानीले मात्रै भेद दृष्टि राख्छ, ए शिव भनेका यस्ता हुन्, विष्णु भनेका यस्ता हुन् भनेर भन्छ, तर हामीले कहिले भेद दृष्टि राख्नु हुँदैन है भनेर भगवानले यसरी सबै देवताहरूलाई सम्झाउनु भयो। अनि सम्झाएर बुझाएर भगवानले त्यो यज्ञलाई पूर्ण गरेर भगवान जानुभयो। उता तिनै भगवती माता सती देवी अर्को जन्ममा जज्ञे हिमवतः क्षेत्री, हिमालमा पर्वत राजाकी पुत्री बनेर मेनका नाम गरेकी महारानीको गर्भबाट पर्वत राजाकी कन्या पार्वती बनेर फेरि माता सती देवीको जन्म भयो। अनि ती पार्वती माताले पनि अनन्य भक्ति गरेर भगवान शिवलाई नै आफ्नो पतिको रूपमा प्राप्त गर्नुभयो भनेर लेखिएको छ। शिवशङ्कर भगवानको।
जय।